Welcome to my YouTube channel. आजको यस भिडियोमा कम्प्युटर नेटवर्कको बारेमा चाहिँ चर्चा गर्नेछौँ र यो लोकसेवा आयोगले निर्धारण गरेको कम्प्युटर अपरेटरको पाठ्यक्रम अन्तर्गत सेकेन्ड पेपर जुन छ सब्जेक्टिभ पेपर, त्योसँग चाहिँ सम्बन्धित रहेको छ। सुरुमा चाहिँ कम्प्युटर नेटवर्कको चाहिँ बेसिक नेटवर्किङ भन्ने छ, जसमा डेफिनेसन, टाइप र टोपोलोजिसको बारेमा रहेको छ। र डेफिनेसनको कुरा गर्दाखेरि computer network is a collection of two or more autonomous computing devices connected by communication channels, जुन चाहिँ केबल्स अर वायरलेस छ, to share data, hardware resources and software application भनेर चाहिँ यो नेटवर्किङको यो परिभाषा भयो। त्यसपछि टाइप अफ नेटवर्क्स भनेर छ, बेस्ड अन जियोग्राफिकल एरिया, भौगोलिक क्षेत्रको आधारमा। सुरुमा चाहिँ प्यान छ, जसको full form personal area network, र यो भनेको smallest range covers a single person's work space भनेर रहेको छ। र यसको फर इक्जाम्पलको रूपमा Bluetooth connecting to a phone to a headset भनेर चाहिँ यो एउटा उदाहरण, प्यानको उदाहरण भयो यो। त्यसपछि ल्यान भन्ने छ, local area network covers a limited area like a room, building or office, highest data transfer speed भनेर रहेको छ ल्यानको चाहिँ मिनिङ यो। त्यसपछि म्यान भन्ने रहेको छ, मेट्रोपोलिटन एरिया नेटवर्क। यसले के गर्छ भन्दा covers a city, for example a city wide cable TV networks भनेर रहेको छ उदाहरणको रूपमा। त्यसपछि व्यान रहेको छ, wide area network covers large geographical distance, countries or continents भनेर रहेको छ। The network is the largest WAN, the internet is largest WAN भनेर रहेको छ। इन्टरनेट चाहिँ उदाहरण हो वानको। त्यसपछि नेटवर्क टोपोलोजिसको बारेमा कुरा गरौँ। Topology refers to the physical or logical layout of nodes in a network. र सुरुमा चाहिँ बस टोपोलोजी भनेर रहेको छ। यो भनेको all nodes shares a single central backbone cable, easy to install but the entire network fails if the backbone breaks भनेर रहेको छ यो बस टोपोलोजीको बारेमा। त्यसपछि स्टार टोपोलोजी भन्ने छ। यो भनेको all nodes connect to a central device, hub or switch. If one cable breaks, only that node is affected भनेर भनेको छ। Most popular for modern LANs. यसमा के हुन्छ भन्दाखेरि ब्याकबोन भाँचियो भने सबै चाहिँ नेटवर्क फेल हुन्छ भने यसमा चाहिँ केबल ब्रेक भयो भने एउटा मात्रै चाहिँ नोड चाहिँ असर पर्छ नोडलाई। त्यसपछि रिङ टोपोलोजी भन्ने छ। यो भनेको nodes are connected in a close circle, data moves in one direction, जुन चाहिँ उदाहरणको लागि टोकन पासिङ भन्ने रहेको छ। त्यसपछि मेस टोपोलोजी भन्ने छ। यो भनेको every node is connected to every other node, high redundancy and reliability but very expensive to cable भनेर रहेको छ। यसरी टोपोलोजीहरू चाहिँ रहेको छ, बस, स्टार, रिङ, मेस भनेर रहेको छ। त्यसपछि कनेक्टिभिटी, मिडिया, डिभाइस एन्ड केबलिङको बारेमा कुरा गरौँ। सुरुमा चाहिँ नेटवर्क कनेक्टिभिटी एन्ड मिडिया भनेर रहेको छ। सुरुमा गाइडेड मिडिया, जसलाई चाहिँ वायर्ड पनि भनिन्छ, र यस अन्तर्गत ट्विस्टेड पेयर केबल भन्ने छ। The most common LAN cable UTP STP uses RJ45 connector. जुन नेट चलाउँदाखेरि युज गर्छौँ त्यो RJ45 cable हो। त्यसपछि कोक्सियल केबल भन्ने रहेको छ। Use BNC connectors, less common now, used for legacy networking and cable TV भनेर रहेको छ। र यो चाहिँ पुरानो पुरानो उसमा चाहिँ नेटवर्किङ र केबल टिभीमा चाहिँ युज हुन्थ्यो भने अहिले त्यति चाहिँ प्रयोगमा छैन, कम प्रयोगमा छ यो। र त्यसपछि फाइबर अप्टिक भन्ने छ। Uses light signals, fastest and longest distance, immune to electromagnetic interference भनेर रहेको छ। यो फाइबर अप्टिकको चाहिँ यो परिचय भयो। त्यसपछि अनगाइडेड मिडिया भनेर छ, जसलाई चाहिँ वायरलेस पनि भनिन्छ। सुरुमा चाहिँ वाइफाई छ, त्यसपछि ब्लुटुथ, सेटेलाइट, रेडियो वेभ्स। यसरी वायरलेस मिडिया, अनगाइडेड मिडिया भनेको चाहिँ उदाहरणको रूपमा यहाँ भयो चारवटा। त्यसपछि इसेन्टियल नेटवर्क डिभाइसेस भनेर यहाँ केही डिभाइसको चाहिँ बारेमा राखिएको छ, डिभाइस र त्यसको फङ्सनको बारेमा। र सुरुमा चाहिँ हब भन्ने डिभाइस छ। यसले के गर्छ भन्दाखेरि dumb device, broadcast incoming data packets to all connected ports, high collision rate भनेर चाहिँ हबको फङ्सन यहाँ रहेको छ। त्यसपछि स्विच भन्ने छ। स्विचको फङ्सन के हो भन्दाखेरि intelligent device, use MAC address to send data only to the specific destination port भन्ने रहेको छ स्विचको फङ्सन। त्यसपछि आयो राउटरको। राउटर भनेको यसको function operates at the network layer, layer 3, connects different networks, for example LAN to internet using IP addresses भनेर यो राउटरको चाहिँ फङ्सन यहाँ दिएको छ। र दिएको टेबलमा चाहिँ लास्ट जुन छ अप्सन डिभाइस गेटवे, यसको चाहिँ फङ्सन यहाँ रहेको छ। यसको function connects network with different protocols, for example connecting an SNA network to an IP network भनेर चाहिँ यसको फङ्सन दिएको छ। र यो नेटवर्किङ डिभाइसमा अरू पनि डिभाइसहरू रहेको छन्, तपाईँहरूले चाहिँ विस्तृत रूपमा हेर्नुहोला। मैले चाहिँ यहाँ उदाहरणको रूपमा चाहिँ यसरी राखिदिएको छु। त्यसपछि केबल टेस्टिङ भन्ने छ। Network technician use a cable tester to verify continuity, shorts and crossed wires and a crimping tool to attach RJ45 connectors to the twisted pair cable ends भनेर रहेको छ केबल टेस्टिङ। र त्यसपछि आइपी एड्रेस एन्ड नेटवर्क फन्डामेन्टल्सको बारेमा रहेको छ। र सुरुमा आइपी, जसलाई इन्टरनेट प्रोटोकल पनि भनिन्छ, IP address, a unique numerical label assigned to each device on a network भनेर चाहिँ यसको चाहिँ परिचय भयो आइपी एड्रेसको। र आइपी एड्रेस चाहिँ दुईवटा हुन्छ, IPv4 र IPv6 भन्ने रहेको छ। सुरुमा चाहिँ IPv4को बारेमा कुरा गरौँ। यो चाहिँ 32 बिटको हुन्छ एड्रेस, 32 बिट एड्रेसेस हुन्छ। उदाहरणको लागि चाहिँ 192.168.1.1 रहेको छ। त्यसपछि अर्को रहेको छ IPv6। यो चाहिँ 128 बिटको चाहिँ एड्रेसेस हुन्छ। र यो केमा युज हुन्छ भन्दाखेरि design to prevent address exhaustions भनेर रहेको छ। र त्यसपछि के के कम्पोनेन्ट्सको बारेमा कुरा गरौँ। सबनेट मास्क भन्ने रहेको छ। Define which part of the IP address represent the network and which part represent the host भनेर चाहिँ यो सबनेट मास्कको चाहिँ यो काम हो। त्यसपछि गेटवे भन्ने छ। The address of the router that acts as the exit door of traffic leaving the local network भनेर चाहिँ यो गेटवेको काम यहाँ रह्यो। त्यसपछि DNS भन्ने छ। DNS भनेको डोमेन नेम सिस्टम। यो भनेको the phone book of the internet. It translate human readable domain name into computer readable IP address भनेर रहेको छ। र यो डोमेन नेम सिस्टम जुन DNS छ, यो भनेको चाहिँ इन्टरनेटको फोन बुक हो। र यसले के गर्छ भन्दाखेरि ह्युमन रिडेबल डोमेनलाई चाहिँ कम्प्युटर रिडेबल आइपी एड्रेसमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ यसले। उदाहरणको रूपमा चाहिँ यहाँ डोमेन नेम यसरी दिएको छ www.google.com। त्यसपछि एड्रेस एसाइनमेन्ट भन्ने छ र यसमा सुरुमा स्ट्याटिक आइपी छ, जुन चाहिँ मेनुअली एसाइन्ड एन्ड पर्मानेन्ट भनेर रहेको छ। यो आइपी एड्रेस भनेको चाहिँ हामीले मेनुअली एसाइन गर्छौँ र यो पर्मानेन्ट हुन्छ, चेन्ज हुँदैन। त्यसपछि डाइनामिक आइपी भन्ने छ। यो चाहिँ के हुन्छ भन्दाखेरि automatically assign by DHCP servers. DHCP भनेको डाइनामिक होस्ट कन्फिगुरेसन प्रोटोकल। यो चाहिँ डाइनामिक आइपी चाहिँ अटोमेटिकली एसाइन हुन्छ डिएचसिपीबाट भने यो स्ट्याटिक चाहिँ हामीले आफै एसाइन गर्छौँ। त्यसपछि नेटवर्क युटिलिटिजको बारेमा कुरा गरौँ। Network operators use this command line interface utility to troubleshoot connectivity भनेर रहेको छ। सुरुमा चाहिँ आइपी कन्फिग छ। यो चाहिँ विन्डोजमा युज हुन्छ है, विन्डोज अपरेटिङ सिस्टममा। यसले के गर्छ भन्दाखेरि display the current IP, subnet mask and gateway configuration of the machine भनेर रहेको छ यसको काम। त्यसपछि पिङ भन्ने छ। पिङले के गर्छ भन्दाखेरि sends small data packets ICMP to a destination to check if it is alive and reachable भनेर रहेको छ। त्यसपछि ट्रासर्ट भनेर रहेको छ। यसले के भन्छ भन्दाखेरि यसको अर्थ ट्रेस रुट भन्ने हो। यो चाहिँ कमान्ड भयो। यसको काम displays the exact path of a packet takes to reach the destination, यसको फङ्सन भयो यो। त्यसपछि एनएस लुकअप भन्ने छ। यसको काम भनेको queries DNS servers to determine the IP address associated with a specific domain name भनेर यसको चाहिँ काम रहेको छ। त्यसपछि इन्टरनेट, WWW, intranet र एक्स्ट्रानेटको बारेमा कुरा गर्छौँ हामी। र सुरुमा इन्टरनेट। इन्टरनेट भनेको the global system of interconnected computer networks हो। र WWW जुन चाहिँ वर्ल्ड वाइड वेब भन्ने हो यसको full form. An information system on the internet that allows document to be connected to other documents by hyperlink text links भनेर रहेको छ। Think of internet as the hardware cables, WWW as the content you browse भनेर चाहिँ रहेको छ यसको परिचय। त्यसपछि इन्ट्रानेट भनेर रहेको छ। इन्ट्रानेट भनेको चाहिँ a private network accessible only to the organization's staff भनेर रहेको छ। For example a company portal भनेर रहेको छ। त्यसपछि एक्स्ट्रानेट भनेर रहेको छ। एक्स्ट्रानेट भनेको an intranet that provides limited controlled access to authorized external users भनेर रहेको छ। फर इक्जाम्पल पार्टनर्स, भेन्डर्स भनेर चाहिँ यो उदाहरण एक्स्ट्रानेटको उदाहरण भयो। त्यसपछि वेब ब्राउजर्सको बारेमा कुरा गरौँ। वेब ब्राउजर भनेको web browser is a software application used to access and view the world wide web भनेर ब्राउजरको परिचय भयो। इक्जाम्पलको लागि चाहिँ Google Chrome, Mozilla Firefox, Microsoft Edge, Apple Safari, Opera लगायतका यसमा चाहिँ अरू पनि छन् वेब ब्राउजरहरू। यो केही उदाहरण भयो। त्यसपछि क्लाउड बेस्ड सर्भिसेसको बारेमा कुरा गरौँ। Cloud services provide computing resources, storage, servers, applications over the internet instead of the local hard drive भनेर चाहिँ यो क्लाउड बेस्ड सर्भिसेसको चाहिँ इन्ट्रोडक्सन भयो। त्यसपछि स्टोरेज इक्जाम्पल्सको रूपमा चाहिँ यहाँ रहेको छ Google Drive, Dropbox, iCloud, Microsoft OneDrive भनेर चाहिँ यो क्लाउड बेस्ड सर्भिसेसको चाहिँ केही उदाहरण हुन्, अरू पनि छन् यसमा। त्यसपछि बेनिफिट्सको कुरा गर्दाखेरि accessibility from anywhere, data backup and collaborative सेयरिङ भनेर रहेको।